केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास प्रकरणमा जोडिएका रामकुमार सुवेदी र उनकी श्रीमती माधवी सुवेदीसँगको बयानबाट नयाँ तथ्य प्राप्त गरेको छ। निजहरूको बयानसँगै नयाँ तथ्य खुल्दै गर्दा योजनाकार भनिएका शुभकान्त ढकालसँग फेरि बयान लिन सुरु गरिएको छ। सीआईबीले सुवेदी दम्पतिलाई गत मंगलबार राति काठमाडौँको तहाचल स्थित निवासबाट श्रीमती र उनका पति कमलादीबाट पक्राउ गरेको थियो। उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँबाट दोस्रो पटक आइतबार पुनः 5 दिनको म्याद थप गरिएको छ। सीआईबीले सुवेदी दम्पतिसँगको बयानपछि सोही प्रकरणका मुख्य योजनाकार शुभकान्त ढकालसँग पनि बयान लिन थालेको छ। शुभकान्त ढकाल पूर्वपक्षका लागि डिल्ली बजार कारागारमा थुनामा रहेका छन्। सीआईबीका निर्देशक प्रहरी नायब महानिर्देशक धीरज प्रताप सिंहले सुवेदी दम्पति र शुभकान्त ढकालको बयानसँगै नयाँ अभियुक्तको संलग्नता खुल्दै गएको बताउनुभयो। निर्देशक सिंहले भन्नुभयो, ललिता निवास जग्गा हिनामिनामा जोडिएका अन्य आरोपीबारे नयाँ तथ्य खुल्दै गएका छन्। उहाँहरूले त्यसै बारेमा सरकारी जग्गा हिनामिनामा जोडिएका अन्य व्यक्तिको खोजी थालिएको समेत जानकारी दिनुभयो। उनीहरूको बयानपछि अन्य आरोपीमाथि सीआईबीले निगरानी बढाएको छ। तिनीहरूका नाममा पक्राउ पूर्जी जारी भइसकेको भए पनि ती व्यक्ति को हुन् भन्ने बारे खुलाइएको छैन। सीआईबीको पछिल्लो अनुसन्धान अनुसार ललिता निवासको 299 रोपनी जग्गा मध्ये 146 रोपनी जग्गा किर्ते गर्ने व्यक्तिको नाममा नामसारी गरेको खुलेको छ। सीआईबीको बयानपछि सुवेदी दम्पतिले आफ्नो परिवारको नाममा रहेको जग्गा विभिन्न मोहीसँग किनेको दावी गरेका छन्। सुवेदी परिवारको नाममा रहेको ललिता निवासको 23 रोपनी जग्गा श्रीमती माधवी सुवेदी, उनका 4 छोरी र 2 छोरा गरी 7 जनाको नाममा रहेको खुलेको छ।